साथीहरू, नेपालमा मात्रै होइन, यो संसारमा एक मात्र एउटा संस्था यस्तो छ कि जुन संस्थाले जिउँदै मानिसलाई, जीवित भएका मानिसलाई नि मृत्युका थरी थरी फाइदाहरू बताउनुहुन्छ। यदि तपाईको मृत्यु भएमा तपाईको श्रीमतीले यो यो सेवा सुविधा प्राप्त गर्नेछ, यो यो फाइदा हुनेछ, तपाईको बालबच्चालाई पनि यो यो फाइदा हुन्छ। अर्थात् जीवित मानिसलाई मृत्युको फाइदा बताउनु त्यो एक मात्र संस्था हो जीवन बीमा कम्पनी। गजब छ साथीहरू, नाम छ जीवन बीमा कम्पनी। जीवनको कुरा गर्दैन, लाइफको कुरा गर्दैन, मृत्युको कुरा गर्छ, डेथको कुरा गर्छ कि यदि तपाईको मृत्यु भएमा तपाईको श्रीमतीले, तपाईको परिवारले यति रकम प्राप्त गर्नेछ, बीमा कम्पनीबाट यो यो सेवा सुविधा प्राप्त गर्नेछ। परिणामस्वरूप एउटा स्वस्थ मानिस, हट्टाकट्टा मानिस, यङ मानिस, बलियो मानिस को अगाडि यदि कुनै बीमा कम्पनीका अभिकर्ताहरूले जीवित मानिसलाई मृत्युको फाइदा बताउनुहुन्छ भने त जुन सुकै मानिस पनि रिसाउने सक्छ। मृत्युको कुरा गर्ने बित्तिकै नै मानिसहरूले अशुभ मान्छ, नराम्रो मान्छ कि यो मानिसले त मलाई मार्नको लागि आएको। र यही कारण छ कि कतिपय मानिसहरूले डाइरेक्ट मना गरिदिनुहुन्छ कि मलाई जीवन बिमा गराउनु छैन, मलाई बिमा गराउनु छैन, अहिले म लामो समयसम्म बाँच्छु, म मर्दिनँ, अहिले मर्दिनँ म। साथीहरू, नाम जीवन बीमा कम्पनी, तर अभिकर्ताहरूको काम मरण बीमा कम्पनी। यो भन्दा राम्रो तपाईँ यो परिचय दिनुहोस् न कि म मरण बीमा कम्पनीबाट आएको हो भनेर, त बल्ल सुहाउँछ। परिचय दिनुहुन्छ म जीवन बीमा कम्पनीको अभिकर्ता हो, तर कुरा गर्नुहुन्छ मरण बीमाको कि तपाईको मृत्यु भएमा तपाईको परिवारलाई यो यो सेवा सुविधा बीमा कम्पनीबाट प्राप्त हुन्छ। यस्ता मार्केटिङ गरेर मानिसहरू त रिसाइहाल्छ नि। त त्यस कारण साथीहरू, यदि कसैसित पनि जीवन बीमाको कुरा गर्नुहुन्छ नि त जीवनको कुरा गर्नुहोस्, लाइफको कुरा गर्नुहोस्, मरणको कुरा नगर्नुहोस्, मृत्युको कुरा नगर्नुहोस्, डेथको कुरा नगर्नुहोस्, अन्यथा मानिसहरू रिसाउनुहुन्छ, नेगेटिभ धारणा हुन्छ। लाइफको कुरा गर्नुहोस्, जीवनको कुरा गर्नुहोस्। सर, म्याडम, यदि तपाईँ आज दुई चार पैसा जीवन बीमा कम्पनीमा बचत गर्नुहुन्छ भने र यही पैसाले भविष्यमा तपाईलाई केही गर्नुको लागि सहयोग प्राप्त हुन्छ। वर्ष वर्ष रकम जम्मा गर्नु पर्यो, महिना महिना होइन, वर्ष वर्ष। मात्र 15 किस्ता जम्मा गर्नुहोस्, 15 वर्ष अवधि लिएर बिमा गर्नुहोस् र जब बिमा अवधि पुरा हुन्छ त्यो बेला बिमा कम्पनीबाट तपाईलाई नि एक मुष्ट रकम प्राप्त हुन्छ। र त्यो बेला तपाईको अहिले जुन बच्चा साना साना छ नि त्यो ठुलो भइसकेका हुन्छ, बच्चालाई राम्रो शिक्षा दिनु पर्यो या छोरीको बिहा गराउनु पर्यो या छोराको भविष्यको लागि कतै केही खर्च गर्नु पर्यो भने त आज तपाईँ बचत गर्नुहुन्छ बिमा कम्पनीमा, ठ्याक्कै त्यही बेला जुन बेला तपाईलाई रकमको आवश्यकता हुन्छ त्यो बेला बिमा अवधि पनि पुरा भइसकेका हुन्छ र बिमा कम्पनीबाट एक मुष्ट रकम प्राप्त गर्नुहुन्छ र त्यो रकम तपाईलाई काम लाग्यो। यसरी ग्राहकलाई सम्झाउनुहोस्, बिमा कम्पनीमा बचत गर्नुहोस्। बिमा कम्पनीले हरेक वर्ष वर्ष बोनस दिन्छ। यदि मृत्युको कुरा गर्नुहुन्छ भने त बिमा गर्ने मानिस पनि रिसाइहाल्छ। त जीवित मानिसलाई जीवितको फाइदा बताउनुहोस्, जीवनको फाइदा बताउनुहोस्, लाइफको फाइदा बताउनुहोस्, न कि मृत्युको फाइदा बताउनुहोस्। यस्तो गल्ती नगर्नु होला साथीहरू। जीवन बिमाले जीवनलाई फाइदा दिन्छ। र यदि तपाईँ एलआइसी नेपालमा जीवन आनन्द अन्तर्गत बिमा गर्नुहुन्छ भने त जब बिमा अवधि पुरा हुन्छ त त्यो बेला बिमा कम्पनीले तपाईलाई एक मुष्ट बिमाक रकम र बोनस दिन्छ। त त्यो एक मुष्ट रकम तपाई कतै सदुपयोग गर्नु सक्नुहुन्छ नि, तपाईलाई काम लाग्छ नि। र त्यस पश्चात पनि जब तपाईको उमेर 70 वर्ष 72 वर्ष हुन्छ र बुढेसकालमा अकस्मात तपाईलाई रकमको आवश्यकता परेमा त आज तपाईले जतिको बिमा गर्नुभएको थियो त्यसको 50% रकम बिमा कम्पनीले बुढेसकालमा फेरि दिन्छ। प्रिमियम नतिरे पनि तपाईलाई एक रुपियाँ पनि प्रिमियम रकम बिमा कम्पनीमा तिर्नु परेन जीवन बिमा अवधि समाप्ति पश्चात, तापनि तपाईको बिमाङ्क बराबरको सुरक्षा रहिरहन्छ। र बुढेसकालमा पनि दुई चार पैसा तपाईको हातमा पक्का आउँछ, ग्यारेन्टी आउँछ। बिमा कम्पनीले लिखित रूपमा बिमा लेखमा दिएकै हुन्छ कि यो यो सेवा सुविधा पाउने हो भनेर। त जब जीवित क्लाइन्टलाई, जिउँदो मानिसलाई जीवनको फाइदा बताउनुहुन्छ, बुढेसकालको फाइदा बताउनुहुन्छ, त बल्ल त मानिसहरूले बिमा गर्नुहुन्छ नि। यदि मृत्युको कुरा गर्नुहुन्छ पहिले नि कि तपाईँको मृत्यु भएमा तपाईँको श्रीमतीले यति पैसा प्राप्त गर्छ, उहाँलाई फाइदा हुन्छ। अब मानिसले के सोध्छ कि बिमा म गर्छु, पैसा म तिर्छु र फाइदा मेरो श्रीमतीले लिने हो, नेगेटिभ सोध्छन्। अभिकर्ता साथीहरू, म तपाईँहरू समक्ष एउटा प्रश्न के सोध्न चाहन्छु, तपाईँ कोसित बिमाको कुरा गर्नुहुन्छ? कतै शमशान घाटमा जानुहुन्छ? मुर्दा घरमा जानुहुन्छ? मरेको मानिससित बिमाको कुरा गर्नुहुन्छ? मृत्यु भएका मानिसले प्रिमियम रकम तिर्छ? यस्तो हुन्छ साथीहरू? हुँदैन नि। तपाईँहरू जानुहुन्छ स्वस्थ मानिसको पासमा, जुन मानिसको जागिर छ, जुन मानिस स्वस्थ हुनुहुन्छ, यङ हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँसित तपाईँ जीवन बिमाको कुरा गर्नुहुन्छ, जसको जीवन छ, जसको लाइफ छ। त जब तपाईँ जीवित मानिससित सम्पर्क गर्नुहुन्छ, जीवित मानिसलाई बिमाको महत्त्व सम्झाउनुहुन्छ र जीवित मानिसले नै प्रिमियम रकम तिर्छ भने त जीवित मानिससित मृत्युको कुरा किन गर्नुहुन्छ साथीहरू? नगर्नुहोस् मृत्युको कुरा, जीवनको कुरा गर्नुहोस्, लाइफको कुरा गर्नुहोस्। र त्यस पश्चात हेर्नुहोस् तपाईँको मार्केटिङमा के राम्रो एउटा प्रभाव हुँदै रहेछन्, कस्तो एउटा चमत्कार हुँदै रहेछन्, बल्ल तपाईँलाई थाहा हुन्छ। त लास्टमा म सम्पूर्ण बिमा कम्पनीका अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि हामी जीवन बिमा कम्पनीका अभिकर्ता हौँ, मरण बिमा कम्पनीका अभिकर्ता होइन, जीवन बिमा कम्पनीका अभिकर्ता। त समस्त अभिकर्ता साथीहरूलाई जीवनको कुरा गर्नुपर्छ, लाइफको कुरा गर्नुपर्छ। बुझ्नुभयो नि? ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।